काठमाडौँमा लाइन गएर खानु मन छैन अघि।
चार भागको एक भाग चाहिँ डुब्न लागेको अवस्था।
चटपटे, चिकन, बफ मोमो। कान्छी छोरी चाहिँ यता पुक्लुक। ठुलो मम्मी र छोरीको तर्फ। Hello my YouTube family, good morning, नमस्ते, welcome, welcome back to my YouTube channel. It's me Sampang Lidya. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो गर्दैछौँ हामी ठुलो मम्मी र छोरीको तर्फबाट है नि। हाम्रो गुड मर्निङ भइसकेको अवस्था। को चाहिँ आयो फेरि, यसलाई आपत पर्छ, मान्छेको चाहिँ छाया देख्नु हुँदैन। यता चिया पिउँदै हुनुहुन्छ ठुलो बुवा चाहिँ, मोबाइल हेर्दै यता आफ्नै दुनियाँमा छ, छाया देख्नु हुँदैन, भुक्नु थाल्छ नि। सानोको मामु चाहिँ किचनमा बिजी हुनुहुन्छ नि नानी। ल यता हेरिदेऊ, यता यता हेरिदिनुहोस्, क्यामेरामा हेरिदिनुहोस् अनि हाई भनिदिनुहोस्। चक्कै भएर हेर्छ क्यामेरामा। जेठी छोरीलाई नुहाइदिँदैछ फेरि यहाँ मेरो बहिनीले चाहिँ। मान्नु चाहिँ फेरि मान्ने रहेछ त, ज्ञानी भएर पो मान्दो रहेछ त लौ। कान्छी छोरी चाहिँ यता पुक्लुक्क सुतिरहेछ।
ल्याइदिन्छु भनिदेऊ न।
कामेको यो जाडोले। फेरि मजाले निदाइरहेछ नु। काखमा मात्रै सुत्ने अरे, भुइँमा नसुत्ने अरे साथीहरू, गाह्रै छ। अब हामी गएपछि चाहिँ आमा चाहिँलाई वाक्कै लाउँछ। ए नउठ नउठ नउठ, सुत सुत। ल साथीहरू, मेरो दिउँसोको खाजा। मलाई चाहिँ अस्तिदेखि चटपटे खानु मन परेको थियो कि, अनि ल्याइमागेको। यहाँ चटपटे, यहाँ चिकन बफ मोमो आइसकिसकेको छ। मलाई चाहिँ तर यो चटपटे अस्तिदेखि धरानमा भएर क्या चटपटे खानु मन परेको। आउनु मोमो खानु, चटपटे नखानु, मोमो खानु।
ए भात खाएकोले पेटै त घटेको छैन भने। खान त धेरै पिरो नखाने भयो।
मलाई यो चटपटे कम्ती खानु मन थिएन।
त्यही मैले भन्ने थिएँ यसलाई भन्नु त ठ्याक्कै तपाईँले फोन गरेर पनि चटपटे नै भनेको थियो। फेरि हिजो भाउजूले चटपटे कुरो गर्दै थियो भनेको, रुगा लागिरहेको छ भन्दै थियो।
अनि रुगा त लागिरहेको छ।
धरानमा हिँड्दाखेरिदेखि नै मलाई खानु मन परेको क्या चटपटे। म घरमा बनाएर खाइरहन्छु नि त, त्यही भएर हो।
देख्छु आधी आधी बारीमा बसेर।
अनि यत्रो कोही नखाने।
कुन चिकन हो?
यो चिकन हो, खानु। चिकन हो, खानु न। त्यो बफ हो। त्यति नै।
अहिले त्यसको पेट दुख्दैन के हुँदैन।
म चाहिँ एक प्लेट मोमो अनि एक बटुको थुप ए के भरे चटपटे खाएर अहिले आएको छु। हाम्रो चाहिँ काठमाडौँ बसाइ ज्यादा हुने भयो क्या साथीहरू। अनि अब 24 तारिकको सेड्युल मिलाउनु पर्ने भयो नि त, अनि त्यही भएर मिलाउँदा चाहिँ 24 तारिकको फ्लाइट छ हाम्रो। त्यही भएर हाम्रो चाहिँ काठमाडौँ बसाइ चाहिँ खतरा भइरहेछ साथीहरू। अब अझै 5 दिन बस्नुपर्ने छ बसाइ चाहिँ हाम्रो। त्यही भएर अनि आज चाहिँ कति घरमा बस्ने भनेर हामी बुढा र बुढी चाहिँ घुम्नु वाकमा हल्का निस्केको छौँ। चटपटे र मोमो खाएपछि चाहिँ यसो हल्का वाक गरिदिउँ भनेर साथीहरू। अनि यहाँबाट चाहिँ काठमाडौँ सिटी हल्का एक भाग देख्छ। आमै, हाम्रो घरको जस्तै। आमा, आमै, अर्को पनि लौ, दुई दुईवटा पो रहेछ त।
नपक्लै कोतार।
अनि काठमाडौँ सिटी हल्का देख्ने रहेछ, त्यो पनि म हजुरहरूलाई देखाउँछु है। गाउँघरमा कुद्ने, अब यताउता कुदी हिँड्ने मान्छेलाई यहाँ काठमाडौँमा बस्नु चाहिँ गाह्रै पर्छ साथीहरू। अब बाहिर निस्केर जाउँ हिँडौँ त चिनिँदैन।
दामी
अम्मो, कति राम्रो फुल नि, यो कुन फुल हो?
खै
वाउ, दामी फुल रहेछ त। ल, अनि यो हेर्नु न, यो के हो, स्कुल होला, कत्रो बिल्डिङ हो, यताउता ठुल्ठुलो रहेछ।
बुद्धिस्टको जस्तो लाग्यो।
अनि अब यहाँ तल म हजुरलाई केटिएम सहर देखाउन गइरहेको छु, हेर्नुहोला हजुरहरू पनि। साथीहरू,
अघि नै खुट्टा घामिरह।
खुट्टा घामेको हाम्रो घाम चाहिँ डुब्न लागिसकेको छ। अनि हामी चाहिँ यहाँ माथि आएको छौँ अहिले। यहाँबाट चाहिँ यस्तो देख्छ क्या, रमाइलो रहेछ। यहाँ डाँडा रहेछ। अनि यसो आधी चार भागको एक भाग चाहिँ देख्छ यहाँबाट। यस्तो दामी देख्छ ल। हामी चाहिँ हिँड्दैछौँ रोडै रोड पैदल। आजको हाम्रो पुरै पैदल छ, हल्का इभिनिङ वाक जस्तो भइरहेछ। तर हामी चाहिँ रमित हेर्न निस्किएको बाहिर। घरमा बस्दा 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 वाक्क ब्याक्क दिक्क भएर निस्किएको साथीहरू। अनि हेर्नु कत्रो कत्रो सल्लाहको बोट बादल, यहाँबाट पनि दामी देख्दो रहेछ त। काठमाडौँ सहर घुम्न जाउँ, काठमाडौँ सहर। यता चाहिँ विशेष चाहिँ यहाँ चाहिँ मर्निङ वाकको लागि चाहिँ एकदम गुड हुने रहेछ साथीहरू। म चाहिँ हल्का टिकटक बनाएको कि नक्कल पार्नको लागि कपाल छोडिहालेको फेरि मैले साथीहरू। अलिअलि नक्कल त गर्नु परेको नि होइन र। यहाँबाट पनि दामी देख्ने रहेछ। सहर बजारको भिडियो खिच्दै हिँड्दै गरेको अवस्था, म चाहिँ हाम्रो घाम पनि डुब्न लागेको अवस्था। ल है, काठमाडौँमा पनि लाइन गएर यसरी बत्ती बालेर खाँदैछन्।
पेट पोल्नु म त भयो, सबै भयो, भात पनि भयो।
जेठो बाठो चाहिँ धेर खाने होइन, मासु आएदेखिको भाइको घरमा मेजबानी हो भने त यहीँ आजदेखि यो सुँगुरको खुट्टा।
ल भाइ बुवाले बनाएर दिएको नखानु है।
प्रेसर बढ्छ हौ, धेर चिल्लो पिरो नखानु।
ल यति मात्रै खाने।
आएको दिनदेखिको कति दिन भयो होला मासु टुटेको छैन है। भाइलाई मासु नल्याउनु नि भन भने।
गाल पिए त्यसले।
देवर बाबु चाहिँ डाइटिङमा हुनुहुन्छ। मेरो देवर बाबु डाइटिङमा।
के खुवाइदियो?
खानु खानु, ल ल खानु।
ल खाएन।
मलाई चाहिँ खानु मन छैन। अघि दिउँसो चटपटे मोमो खाएर मलाई यो गन्धै मन परेको छैन आज। सानो मान्छे र म चाहिँ यहाँनिर आफूलाई टाउको दुखेको अवस्था, यो सानो मान्छे बेलुकी भएपछि टुक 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 गरेको अवस्था नि। ल यस्तै छ है साथीहरू हाम्रोतिर त। यता काठमाडौँतिर पनि लाइन जाँदो रहेछ, हाम्रो धरानमा मात्रै होला भनेको त। अनि आज चाहिँ भिडियो अब म इन्ड गर्छु, म खासै सन्चो पनि छैन कि। अनि यहाँनिर यसो सबैजना खाना खाँदै हुनुहुन्छ र म उठेर नानी यसो हेरिदिएको। अनि आजको भिडियो पनि मैले घरमै यसो हामी बेलुकीखेरि यसो डुल्नु गयौँ, त्यही हो। अनि त्यस्तै छ आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै अहिले चाहिँ भिडियो यति नै। Thank you for watching, love you all my family, bye bye साथीहरू।